पैसाले प्याट्ट हानौँ क्या बाबुलाई। 220 बाइक पुरै खरीले बगाएर है। तपाईँहरू त्रिवेणी जानलाई यो बाटोबाट त्रिवेणी जान सक्नुहुन्छ।
मेरो दर्शकबिनहरूलाई स्वागत छ मेरो भ्लगमा।
बाइक चाहिँ लडेर है एकदम हेर्नु, 220 बाइक पुरै खरीले बगाएर है पानीमा पुरै यस्तो भएको छ। निकालिदिनु भइरहेको, सहयोग गरिदिनु भइरहेको छ। केही त भएन होला उहाँलाई। हेर्नु होला यहाँ गाडीहरू कति छ, यस्तो छ गाडीहरूको हालत चाहिँ। मान्छेहरू पारी पारी त्यत्तिकै मान्छेहरू छन् पारी। हेर्नु यहाँ।
A few hours later.
कारी होइन,
हेर्नु होला यो फ्याक्ट्री हो यो चाहिँ।
हेटौँडा सिमेन्ट फ्याक्ट्री हो गाइज।
पदमपोखरी जाने बाटो यो भयो। एकदम लाएर यहाँ चाहिँ एकदम एकदम खरे, एकदम भलाइरहेको छ, माछा मारिरहनु भएको उहाँ मान्छेले माछा मारिरहनु भएको।
पुरै अब के माछा पनि मारिरहेको खरेमा।
तपाईँहरू त्रिवेणी जानलाई यो बाटोबाट त्रिवेणी जान सक्नुहुन्छ। यो बाटोबाट जानु भने त्रिवेणी धाम पुगिन्छ, तर यो बाटोबाट जानु भने कहाँ पुग्छ मलाई पनि थाहा छैन। हाम्रो चाहिँ एकदम मोटो भ्लग सुरु हुँदैछ है। एकदम पदमपोखरीको गाडी आउँदैछ। टक्क तपाईँहरूले सर यस्तो भ्यू देखाउँदै है पदमपोखरीको टक्क पदमपोखरीबाट पुगेर हामी सर आउँदैछौँ। हामी अब हेटौडा अफिस जाँदैछौँ। हाम्रो पदमपोखरीको अफिस पुगेको भिडियो चाहिँ अहिले हल्का क्लिप आउँछ तपाईँहरूलाई।
ल साथी हो, म चाहिँ पदम पोखरीमा आइपुगिसकेँ। यहाँ हाम्रो पैसा लिनु थियो र अनि हामी रिमोट दिनु थियो हाम्रो यहाँको दुईजना दिदीहरूलाई। अब यहाँ कतिजना दिदीहरू बस्नु भएको कि छैन भनेर म हेर्नु जाँदैछु। हाम्रो अफिस चाहिँ यहाँ छ है। यो चाहिँ पदम पोखरीको लागि हो। टक्क यहाँ सुबिसुको यहाँ हाम्रो दुईवटा दिदीहरू बस्नु भइरहनु भएको अनि हाम्रो नवीन सर पनि आएर बसिरहनु भएको अनि उहाँले टक गरिरहनु भएको, के के कुरा गर्नु भइरहेको। ल हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। हजुरहरूको दुई शब्द जाओस् न त अब मेरो भ्लगमा हजुर।
हाई भनिदिनु
त्यस कारण एकदम
मेरो भन्नु चाहिँ केही छैन हेर भाइहरू, वनस्पतिमा एउटा पेमेन्ट कलेक्सन छ 8 नम्बर गल्लीमा 10 नम्बर सेटिङको, त्यो चाहिँ पेमेन्ट उठाएर जानु होला भन्न चाहिँ चाहन्छु म, त्यति नै हो।
हजुर
हामीले बिचमा चाहिँ बनाएको छैनौँ होइन, क्लिप मात्र आउँछ, यसमै जोइन भएर आउँछ होला। हेरिदिनु होला, सबैले मन पराइदिनु होला। नमन परे पनि हजुरहरूले हेरेर हेरिदिनु होला, लाइक नगरे पनि कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु है।
रक्सी नखाए पनि हजुरले पानी चाहिँ पिउँदिनु होला,
होला यो चाहिँ एकदम उहाँले चाहिँ उदाहरण दिनु।
खाना नखाए पनि अरू केही चिज पकाउने चाहिँ।
हामी चाहिँ एकदम गुम्बा चोकबाट तल लागिसक्यौँ। सर गुम्बा चोकबाट अब सर गुम्बा चोक भनेको चाहिँ त्यो पछाडिको हो, त्यहाँबाट हामी लागिसक्यौँ है। अब यहाँबाट कर्रा पुल हुँदै फरेस्ट्री हुँदै हामी हाम्रो अफिस पनि देखाउँछ तपाईँहरूलाई, लोकेसन सुबिसो अफिस हेरिदिनु होला है। यस्तो बबाल आएको छ कि होइन, पानी बारम्बार। उहाँ माछा मारिरहनु भएको छ दाइहरू, हेर्नु होला है, म तपाईँलाई देखाइदिन्छु। हेर्नु त दाइहरू माछा मारिरहनु भएको, भल चाहिँ यस्तो छ कि त्यही पनि दाइहरू डराउनु हुन्न कि। ए ल हिरो सोरुम यहाँ छ, हिरो सोरुम चाहिँ चिसो झोल हो तर मिठो झोल हो कि। हाम्रो अफिस चाहिँ यहीँ हो, माथि त्यस सबभन्दा टप फ्लोरमा हो। यहाँबाट सिधै भर्याङबाट चढ्दै जानु चाहिँ टप फ्लोरमा हो।
ल के भयो बाबु, पैसा हातमा बोकेर के हो?
पैसा तसँग पैसा मसँग यही पैसा ल है त गाइज, पैसाले प्याट्ट हानौँ क्या बाबुलाई।
चाहिँ अब सामारी पुलतिर यसो आएको छौँ।
यसो आएको छौँ भने के भन्नु, अब काम गर्न आएको हो। नवीन चाहिँ एकदम भर्याङ बोकिरहेको छौँ। तपाईँहरूलाई नवीनको भर्याङ बोक्ने स्टाइल पनि देखाइदिन्छु। यहाँ सक्दैन होला है, यहाँ चाहिँ यत्रो भला, आमामामा सक्दैन सक्दैन। यहाँ नवीन एकदम अझै ऊ नराखिकन एकदम बोकेर बसिरहेको, अझै हेर्दैछ बिचरा के हो। ल हेर्नु होला, अहिले आज कत्रो ठुलो पानी परेको थियो, भल बगिरहेको छ। यहाँको सामरीमा भल बग्यो होइन गाइस हो। अँगालोमा बाँधिराख न मायालुमा, होइन सक्दैन होला होइन। ल यत्तिकै त भइगयो नि त होइन गाइस। अब यस्तै रमाइलो रमाइलो बनाउँछु। मेरो सुबिसुको कार्ड पनि हेर्नु होला, यो थौडा र यो थौडा म्याच गरेको छैन, हेरिदिनु होला, कृपया कमेन्ट गरिदिनु होला हजुरहरू। आजको भ्लग अलिअलि कटिङ कटिङ कटिङवाला आउँछ होला, मैले स्टार्टिङै गरेको थिइनँ। अब यही हो, एकदम यही हो। ल हामीले टिफिन चाहिँ चिनिसक्यो अरे। टिफिन चाहिँ फेरि यस्तोलाई भन्छ, फेरि हजुरहरू चाहिँ खाना खाने टिफिन भनेर नसोच्नु होला। खाजा खाने टिफिन भन्ला, फेरि तनाव बडा, फेरि खाजा खान आउनु होला है। ल ठिक छ गाइस, अब यसरी रमाइलो गर्दै भेटौँला। अब कहाँ कहाँ पुग्छौँ, नयाँ नयाँ ठाउँमा पुग्छौँ, तपाईँहरूलाई देखाउँछु। अब सुबिसुमा जब पनि जोइन गरिसक्यो, भइसक्यो 1-2 हप्ता। अब हजुरहरूसँग अलि भेट नभएको चाहिँ भयो, त्यही भएर हल्का अब यता जाने उता जाने, कहिले के कहिले रातिसम्म गर्नुपर्छ, कहिले बिहानै आउनुपर्छ, जिगज्याग हो। किनकि हामीले कस्टमरहरूलाई सर्भिस राम्रोसँग दिनुपर्छ, किन हाम्रै नेट चल्दैन, हामीलाई रिस उठ्छ नि त, त्यस्तै हो। त्यही भएर तपाईँहरूलाई नेट भरिपूर्ण राम्रोसँग तरिकाले चल्ने बनाइदिन्छु। अँगालोमा
मायालु तिमी कहाँ छौ, मेरो मन तिम्रो लागि थकिरहेको छ।
या ओके छ त, ओके छ।
हल्का यो चाहिँ मैले त्यत्तिकै भनिदिएँ होइन, यति कुरा चाहिँ।
न भन्नु पाउँदैन त्यतिकै भन्नु नै, म त मम्मीलाई भनिदिन्छु भन्छु फेरि है।
अब त्यस्तो
तपाईँहरू कमेन्ट छोडिदिनु न है त, नवीन दाजुलाई कमेन्ट छोडिदिएको।
मिडल क्लास फ्यामिलीमा जन्मेपछि साथीहरू यस्तो यस्तो र यस्तो कामहरू गर्नुपर्छ, के गर्नु होइन।
दियो दियो,
धनीहरूलाई त के गरे जस्तो लागेर होला होइन, हामी मिडल क्लासलाई चाहिँ गाह्रो छ है। हामी भनेको हुँदैन, काम सानो ठुलो हुँदैन, त्यही त काम सानो ठुलो हुँदैन होइन, जस्तो काम पनि गर्दै जानुपर्छ, बिस्तारै प्रगति हुँदै जान्छ।
गाह्रो छ गाह्रो छ हामीलाई, आउनु होला। कसले सानो ठुलो हुन्छ नि त, म कामलाई सानो ठुलो मान्दिनँ, त्यही भएर जस्तो जाने भर्याङ बोकिदिने हो, चलिदिने हो आफ्नै पाराले। दुनियाँले जे सोध्छ त्यो होइन, आफूले जे गर्छ त्योमा भर पर्छ हो कि गाइस। अरूले जे पनि सोध्छ नि, अरूको दिमाग हो, जे पनि सोध्छ आफूले। अब त्यसमा अब नेगेटिभ पाराले सोच्यो भने नेगेटिभ हुन्छ, पोजिटिभ पाराले पोजिटिभ सोच्यो।
सुन ओढेर चाँदीमा सुत्नेलाई, धनको बल निकल पुग्नेलाई, गीत गाऊ अनि सुनाऊ मुटु पनि ढुङ्गाको हुनेलाई, ओढेर चाँदीमा
या यत्तिकै हामी यस्तै रमाइलो गर्दै गर्दै काम गर्छौँ है। तपाईँहरूलाई कति भयो काम गरे जस्तो पनि लाग्दैन। अनि यत्तिकै दिन बित्छ, आज भोलि के भयो, यता आयो यस्तो गयो यता गयो, हुँदा हुँदा यो असार पनि सकिन लाग्यो होला।
यत्तिकै बितिरहेछ दिनहरू सबै यत्तिकै।
अहिले क्लोजिङको टाइम हो, त्यही भएर हामीलाई अलि मारामारी परिरहेको छ है।
कल गर्दा
किनकि सबजनाको ब्याङ्कहरूमा पनि नेट चलेन भने तनाव पर्छ, त्यही भएर सब अब यो हाम्रो पनि क्लोजिङ हो। अब को कोले के पैसा तिरेन त्यो सब उठाउनुपर्छ फेरि बिस्तारै बिस्तारै है। यस्तो ह्यान्डसम देखायो कि आज नवीनलाई, सक्दैन सक्दैन।
यस्तो हो महेश दाइ कट, महेश दाइ कट है यो त फेरि महेश दाइ कट,
है है ल कपाल कटिङ फेरि उसको फेरि सक्दैन नि।
महेशले काट्छ, महेशलाई
मैले एकचोटि काट्दा उसले 3-4 चोटि काट्छ, के गर्नु।
सक्दैन नि। यता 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 के